प्रकारले भनिसकेपछि अब मलाई त्यही चाहिएको प्रभु हजुर नै छोरो भएर आउनुहुन्छ भने मलाई के चाहियो हुन्छ भनिसकेपछि त्यहाँबाट भगवान प्रकट हुनुहुन्छ, तिमीले अब आफ्ना पतिका मेरै रूप सम्झेर सेवा गर। अब सेवा गरेपछि त्यही सेवाको फलले तिम्रो पुत्र जन्मनेछु भनेर भगवान प्रभुले आश्वासन दिनुभयो र त्यहाँबाट भगवान प्रभु अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट अदितिले पनि यज्ञ सम्पन्न भयो, सारा ब्राह्मणहरूलाई दक्षिणा दिनुभयो, यज्ञको पूर्णाहुति गर्नुभयो र त्यहाँबाट कश्यप ऋषिको राम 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 सेवा गर्नुभयो। श्रीमानका सेवा गर्नुभएपछि दिन बित्दै बित्दै गयो र बित्दै बित्दै गएपछि गर्भ रह्यो। अब गर्भ रह्यो, अदिति माता पनि गर्भधारण गर्नुभयो। गर्भधारण गरेर त्यहाँबाट मेलमा बस्दै बस्दै जानुभयो। एक महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो। यस्तै प्रकारले गर्दै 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 जाँदाखेरि राम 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 नारायण लाग्यो 10 महिना।
हरे राम लाग्यो 10 महिना, लाग्यो 10 महिना, हरे राम लाग्यो 10 महिना।